नदिनु भन्नुभएको छ।
युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। उपचारको क्रममा मृत्यु भएपछि ओम अस्पतालमा सुरु भएको तनाव लेनदेनमा सकिएको छ। यसबारे मृतकको आफन्त र अस्पतालका दुवैको सहमतिमा वास्तविकता के हो त्यसलाई लुकाउन खोजिएको छ। अस्पतालले मृतकप्रति समवेदना गर्दै तिर्न बाँकी रकम मानवीय हिसाबले मिनाहा गर्ने सहमति भएको वक्तव्य जारी भएको थियो। आफन्त मृतकको संस्कार गरेर फर्किएका छन्। वास्तवमा घटना चाहिँ के भएको थियो? सिन्धुपाल्चोकको रामप्यारी नाम गरेकी एकजना जेठको 14 गते पित्तथैली अपरेसन भएको थियो। भोलिपल्ट अचानक स्वास्थ्यमा समस्या देखियो र अस्पतालले सम्पूर्ण जाँच गर्यो र आइसियुमा पनि राखेको थियो। आइतबार रामप्यारीको आन्द्रामा प्वाल परेको पत्ता लाग्यो। त्यही दिन अर्को अपरेसन पनि भयो। अपरेसनपछि रामप्यारीलाई भेन्टिलेसनमा राखियो। बिहिबार बिहान उनको मृत्यु भएको थियो। डाक्टरको लापरवाहीको कारणले बिरामीको मृत्यु भएको भन्दै मृतकको आफन्तहरू आन्दोलनमा उत्रिए। आन्दोलनमा उत्रिँदाखेरि त्यहाँ नाराबाजी गरे। अस्पतालले भने यो केस सामान्य नभएको र उपचारमा कुनै लापरवाही नभएको अडान लियो। लगातार धरना दिइरहेका मृतकका आफन्तले जेठको 30 गते अस्पतालमा तोडफोड गरे। प्रहरीले सुरक्षा दिन थाल्यो, तर तनाव भने कम भएन। अस्पतालमा दिनौँजसो नाराबाजी भइ नै रह्यो। भिड हडताल अनि प्रहरीको लाठीचार्ज पनि सुरु भयो। आन्दोलन रोकिएन। आइतबार सहमतिसँगै विवाद टुङ्गिएको छ। मृतकका आफन्तहरूले आइतबार नै रामप्यारीको पशुपति आर्यघाटमा गएर अन्तिम दाह संस्कार पनि गरे। सहमतिमा के भयो भन्ने प्रश्न पनि आउन सक्छ। ओम अस्पतालले मृतकप्रति समवेदना प्रकट गर्दै अस्पताललाई तिर्न बाँकी भएको रकम मानवीय हिसाबले मिनाहा गर्ने सहमति भएको छ। तर सहमति त्यति मात्र नभएको पाइएको छ। रामप्यारीका एक आफन्तले नाम नबताउने शर्तमा भने मृतकको छोरीलाई उच्च शिक्षाको लागि सम्पूर्ण खर्च अस्पतालले बेहोर्ने सहमति भएको छ। हाम्रो माग पुरा भएपछि आन्दोलन टुङ्ग्याएका हौँ। मृतक रामप्यारीको 17 वर्षीय छोरा कक्षा 12 को परीक्षा सकाएर बसेका छन्। रकम कति हो भनेर भन्दिन, तर मृतकको छोराको उच्च शिक्षाको लागि फन्ड जम्मा गरिदिने भएको छ। आफन्तले अनलाइन खबरसँग भने जे नहुनु भइगयो, बच्चाको भविष्य हेरेर हामीले सहमति गरेका हौँ। ओम अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर केपी देवकोटा भने मृतकको कुनै माग पुरा नगरिदिएको दावी गर्छन्। उनले भने उहाँहरूको माग धेरै थियो, त्यही भएर धेरै दिनदेखि आन्दोलन गरिरहेका थिए। आन्दोलनले केही नहुने देखेपछि आन्दोलन तोड्नुभयो। सबै माग पुरा गरेको छैनौँ, तर अस्पताल उपचार गर्दा लागेको खर्च 3.5 लाख रुपैयाँ मिनाहा गरिएको स्वीकार पनि गरेका छन्। मेडिकल काउन्सिलले अस्पताललाई पत्राचार गरेका छौँ भनेर भनेको पनि छ। नेपाल मेडिकल काउन्सिलले ओम अस्पतालको घटनाबारे अनुसन्धान भइरहेको छ। मृतकका आफन्तले काउन्सिलमा उजुरी नगरे पनि अनुसन्धान सुरु गरिएको मेडिकल काउन्सिलका रजिस्टर डाक्टर दिलीप शर्माले बताए। घटनाबारे सत्य तथ्य जानकारी गराउन अस्पताललाई पत्रचार गरेका हौँ। शर्माले भने अस्पतालले जवाब पठाएपछि हामी थप अनुसन्धान पनि सुरु गर्छौँ। अधिकांश विवादहरू लेनदेनमा टुङ्गिन्छन्। पछिल्लो समय उपचारको क्रममा बिरामीको मृत्यु भएपछि चिकित्सकको लापरवाही भन्दै आन्दोलन गर्ने क्रम निकै बढेको छ। तर हरेक घटना लेनदेनमा गएर टुङ्गिने गरेको प्राय देखिन्छ। डाक्टरलाई कारबाही नगरी शव नउठाउने भनेर धरना दिएका आफन्त एकाएक हटे। त्यति बेला पनि अस्पतालले बिरामीको आफन्तलाई पैसा दिएर अस्पतालले घटना साम्य पारेको भनेर चर्चा पनि निकै चलेको थियो। र भर्खरै मात्र उपचारको क्रममा बिरामीको मृत्यु भएपछि अस्पतालमा सुरु भएको तनाव लेनदेनमा टुङ्गिएको छ। यसबारे मृतकको आफन्त र अस्पताल दुवैले कुरा लुकाउन खोजिरहेका छन्। यो समाचार तपाईँले अनलाइन खबरमा पनि हेर्न सक्नुहुन्छ।